खतरा हान्न लाग्छ।
ल, कहिले सक्नु त अनि? आमामामा, कति टाइम आज त फोन ह्याङ भयो कि इन्ड्राइभको त्यस्तो भयो यार। ल, what the hell. Hello, good morning everyone and welcome back to my channel. अहिले चाहिँ ठ्याक्कै ठ्याक्कै बिहानको 8 बजेको छ अनि आज चाहिँ सन्डे अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा चाहिँ नयाँ आउनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु है त। सो मेरो फर्स्ट राइड चाहिँ उठिसकेको छ आज। आज पनि त्यही हो, म सर्ट राइड मात्र गर्छु। आज चाहिँ 22वटा राइड कम्प्लिट गर्नुपर्ने छ यार, किनकि मैले हिजो राइड गरिनँ नि त, शनिबार म हिजो घरमै रेस्ट गरेँ। सो अहिले चाहिँ राइड गर्नुपर्ने भयो, अब 22वटा राइड गर्न बाँकी छ। हेरौँ मैले कति बजी भ्याउँछु है त, सायद 2 बजीतिर भ्याउँछु होला मैले राइड गरेर। अनि 2 बजीसम्म चाहिँ अस्ति म 7 बजी निक्लेको थिएँ। 7 बजे निक्लेर मैले अलमोस्ट 1 बजीतिर भ्याएको थिएँ। अब अहिले 8 बज्दैछ होइन। म चाहिँ मेरो फर्स्ट प्यासेन्जरलाई लिन जाँदैछु, जुन चाहिँ 90को छ है त, 90को छ। अझै हो, ल त्यहाँ बसिरहेछ अझै होइन। ल आऊ, जय बागेश्वरी रोड। यार म आज हतारमा हिँडेको, चेन्जै बोकेर हिँड्न बिर्सेछ यार। ल केही छैन, अनलाइन हालिदेऊ नि त है। बल्ल तिमीले पो सम्झाइदियो मलाई यार। भयो, ल भयो। ल 2 किलोमिटरको छ, 50 रुपियाँ। कति टाइम आज त फोन ह्याङ भयो कि इन्ड्राइभको त्यस्तो भयो यार। ल what the hell, के भएको यो? भर्खरै भर्खर रिक्वेस्ट एक्सेप्ट भएको थियो त फेरि क्यान्सल गरिदियो क्या यार। कति चाँडो क्यान्सल गरेको त, एक्सेप्ट भएर क्यान्सल गरेको पनि थाहा भएन। यो त राइड त उठेकै रहेछ त अहिलेको त यार। यत्तिको बसिरहेको म अहिलेदेखि म फोन गर्छु ल, मेरोमा राइडै देखाएको छैन क्या, उठेको भनेर देखाइ छैन क्या। ल माडो म फोन गर्छु है त। के भएको इन्ड्राइभ यार, म त मजाले बसिरहेको त यार, राइडै उठेँ, म अर्को राइडहरू रिक्वेस्ट हानिरहेको क्या। ल अघि नै रिक्वेस्ट हानेको उठेको थियो, मैले त क्यान्सल गऱ्यो भन्ने ठानेको यार, केही नोटिफिकेसन देखाएन। हेलो हेलो, तपाईँ ठ्याक्कै लोकेसनमै हो? ल त्यहीँ बसिरहेको ल, म अहिले आइहालेँ है त। ल ल, त्यहाँ गएर सम्झाउनु पऱ्यो त्यो भाइलाई। अघि नै यार मैले रिक्वेस्ट हानेको यो उठेको पनि थियो क्या, अनि पछि आफै गायबै भयो क्या त्यो। मैले त क्यान्सल गरिदियो होला भनेर चुप लगाएर बसिरहेको, अहिले फोन आयो होइन। अनि यस्तो त्यो इन्ड्राइभलाई क्लोज गरेर फेरि ओपन गरेको त ल कति टाइम लाग्छ दाइ भनेर म्यासेज गरेर रहेछ क्या। What the heck. हामी ल हो, ल अब बस बस। त्यही मैले त तिमीले अब कहिलेकाहीँ ठाउँको ठाउँमै हुन्छ नि क्यान्सल गर्यो होला, अनि त्यस कारणले त्यो हरायो भनेर बसेँ कि, त्यो हराएर नि म अरूलाई नि रिक्वेस्ट हानिरहेको छु क्या, फेरि अरूहरूलाई रिक्वेस्ट गर्दै बसिरहेको छु क्या फेरि। अनि पछि एकैपछि एकैछिन राजन भनेर कल आउँछ, अनि यस्तो हेरेको त तिमीलाई देखाइरहेको क्या, साइको भने।
म त बसिरहेको छु, आउँदै आउँदै।
अँ धन्न फोन गरेछौ तिमीले, अरूले रिक्वेस्ट एक्सेप्ट गरे भए सायद जान्थ्यो होला म, त्यहाँ देखाउँछ नि त। त्यो पुरै टोटल्ली गायब भएको क्या हाम्रो इन्ड्राइभको जे पनि छ नि त्यहाँनिर। अहिले झन् यसो इन I'm here के गर्नु मिल्छ नि त, त्यो सबै गायब क्या, ब्ल्याङ्क भएर अरू मान्छेहरू रिक्वेस्ट देखाइरहेको क्या। छ नि तिमीसँग ब्रदर है?
क्यास।
क्यास छ, 50 छ नि ठ्याक्कै। कस्तो चेन्जै हो र। ल thank you brother यार, चेन्जै छैन भने यार, चेन्जै बोक्न बिर्स्यो क्या। ल have a good day है त। ल ल मेरो यो 50को राइड पनि कम्प्लिट, बल्ल 2 राइड कम्प्लिट भयो यार, अझै 20वटा राइड बाँकी छ। यो ठाउँमा चाहिँ अब बानेश्वरतिर त आइपुगेँ है, सर्ट राइड त यहाँतिर पाइन्छ, हेरौँ है त। श्री मार्ग न्यू बानेश्वर, ल 60को राइड पनि उठेछ। दिपेश होइन त ब्रदर? ल हाम्रो ठ्याक्क 60 छ दाइ, चान्चुन ठ्याक्कै छ तपाईँसँग? ओ ल धन्यवाद। चान्चुनै बोक्न बिर्स्यो क्या आज, चान्चुनै बोक्न बिर्सेर तनाव भइरहेछ। ल हाम्रो फुटसल त रुद्रमती चोकमा छ है, त्यही त ठ्याक्क चान्चुन दिनुभयो, चान्चुन नभएर तनाव भइरहेछ आज मलाई। एक ठाउँमा बसेर रेनकोट लाउनु पर्ला भनेको राइड उठायो। ए अब यस्तो छ क्या, राइड उठायो यहाँ देखाउँदैन क्या। रेनकोट लगायो फेरि मा पानी पानी बन्द भइहाल्छ क्या, त्यही भएर गाह्रो छ। रेनकोट लगाइदिउँ कि क्या हो यार। सगरमाथा मार्ग चाबेल। त्यो पानी पर्ला कि नपर्ला यार, मलाई यस्तो झ्याउ लाग्छ नि, हेलमेट निकाल्न फेरि एकदम झ्याउ हुन्छ क्या। कहाँ यताबाट जाने हो? कस्तो पानी पऱ्यो यार। ब्रदर आयो ल, ल बाटो भन ल, म्याप हेरेको छैन ल मैले। ल है त ब्रदर, ल thank you. कहाँ रोक्ने होला त अब, फेरि ज्यानहरू पुरै हुन्छ नि, पानीले भिजेपछि चाहिँ लखतम्मै हुन्छ क्या, अलि विक भएको जस्तो हुन्छ है, विक। एउटा राइड उठ्यो, पानी परिरहेछ, के गरौँ त यार, गइदिउँ कि नगइदिउँ भइरहेछ मलाई। प्लास्टिक हाल्नुपर्ने फोनमा, स्क्रिनै नदेख्ला फेरि है। ओके ल स्क्रिन चाहिँ हालौँ यार, स्क्रिनमा के अरे प्लास्टिक त राखौँ, अब फोन भिज्छ फेरि होइन। ल प्लास्टिक त अच्छा यस्तो भइसकेको छ यार। अर्कोटा टच हुन्छ, कति पुस्ने यार यो, जति पुस्यो नि फेरि यस्तै पानी आउँछ, यी यत्तिकै पानी आउँछ। ल यस्तो सिट पुस्नुपर्छ न फेरि पुरै चाक भिजिदिन्छ क्या। तपाईँ हो, आउनुहोस्। यस्तो पानी परेको हौ छ्या, रेनकोट पनि। तपाईँलाई बाटो थाहा छ नि है?
थाहा छ, सिधै हो।
ए ल, ए ल, खोलै खोला हो नि है।
हजुर।
म यो म्याप बन्द गरिदिन्छु क्या म।
ए हुन्छ।
यस्तो पानी परेर भनेको छ,
अँ, पानी परेर।
फेरि ठुलो पनि पर्नु छैन क्या, सिमसिम सिमसिम सिम परेको छ।
By by. अँ, आज फेरि इनड्राइभ पनि नभइदिएर मेरो आधा घन्टा यत्तिकै गयो। पुग्नुपर्ने भन्ने मान्छे आज 9:30 बजी त गयो। अघि मैले एक्सेप्ट गरेको पनि क्यान्सल गरिदिनु भएर यस्तो बित्तिकै।
ए पानी परेर क्यान्सल गरिदियो होला नि त।
अँ, के गर्दा के गर्दा लेट भइहाल्छ फेरि।
अनि इनड्राइभ गर्नै पर्ने हुन्छ है।
अँ।
ए ढिलो भयो नि के भयो त, इनड्राइभ बुक गरेर जान्छु भन्ने पनि हुन्छ क्या फेरि, अनि अल्छी हुन्छ।
अँ, त्यही त एकदम सजिलो भइसक्यो क्या, अप्सन अलरेडी भनेर हुन्छ।
अँ
अनि त्यही भएर 12-13जना are viewing देखाउँछ, कोही एक्सेप्टै गर्दैन।
हो नि।
बढाउँदा बढाउँदा मेरो ख्यालमा 60देखि स्टार्ट हुन्छ।
ए 60 थियो? हजुर हजुर,
अनि 60देखि स्टार्ट भएर 80 पुग्यो, 90 पुग्यो, दुईचोटि गरेँ, दुईचोटि क्यान्सल गरेँ गरेन कसैले।
हो पानी परेर ऊ भयो क्या है।
अनि नपर्दा पनि कोही कोही त एकदम माथि नै भएको हुन्छ, 20 गर्नुहुन्छ अफर पनि।
हो हो र, मैले चाहिँ कति गरेको थियो?
अँ, तपाईँले 81।
81 होइन? कति थियो खासमा हाम्रो?
80 थियो।
80?
अँ, 8 8 0 80।
कस्तो 80? ए मैले चाहिँ 81 गरेँ हो र, 1 रुपियाँ मात्र बढाएर मैले।
अँ। अँ।
ठिकै छ,
होइन कि अब त्यो के भन्छ, अब पानीहरू परेको बेला त हामीले अब त्यो एकदम के बिना मतलब क्या, अनि त्यस्तो रिस उठ्छ अनि हाँस गर्दा।
बुझ्छ। हो हो, यस्तो हुँदो रहेछ क्या। ए हाई रेट हानिदिन्छु, उठाए उठाउँछ नउठाए उठाउँदैन भन्ने गर्छ क्या।
अँ, त्यो चाहिँ एकदमै नै मान्छेहरूमा एकदम ह्युम्यानिटीको कमी देखिरहेको छु म आजभोलि।
हो हो नि, अब यस्तै छ फेरि, कसैले बढाएर राख्छ फेरि कसैले घटाएर राखिदिन्छ क्या फेरि।
अँ।
फेरि अब इनड्राइभको राम्रो भनेकै यही हो क्या फेरि, राइडरले पनि बढाउन पायो, प्यासेन्जरले पनि घटाउन पायो।
अँ, बिना मतलब त्यो त डिस्टेन्स हेरेर हुन्छ नि त।
हो
होइन, यस्तो बिना मतलब मेरो यतिको बाटोमा 120।
हो, अन्नेसेसरी चाहिँ दिन मन लाग्दैन क्या।
अँ, 100 पनि मलाई चाहिँ बिना मतलबमा त कस्तो लाग्छ, कहिलेकाहीँ त्यस्तो दसैँ परिसकेको हुन्छ र चाहिँ ल नि त भन्ने हुन्छ, नभए त।
म चाहिँ तपाईँको त्यस्तो खासै हाई रेटमा हान्दिनँ।
अँ।
म चाहिँ तपाईँको मलाई किलोमिटरको चाहिँ 20 रुपियाँ हो क्या, किलोमिटरको 20 रुपियाँ हो, त्यति पायो भने चाहिँ म राइड त्यतिकैमै जान्छु।
अँ, होइन, त्यो त अब त्यो रिजनेबल प्राइस राख्नु पऱ्यो यताबाट, यता यता।
हामी कता यतैबाट है?
अँ, रिजनेबल प्राइस त आफूले पनि राख्न पायो कि हामीले नि बुझिहाल्छौँ।
हो हो नि, त्यो अति चाहिँ अन्नेसेसरी अति हाई गऱ्यो भने चाहिँ रिस उठ्छ होइन।
हो।
अस्ति म मान्छे लिएर आएको थिएँ यता,
ए हो।
त्यो बाहिरको लागि आएको थियो, अनि लिएर आएको थिएँ क्या यतै।
हजुर। ए।
क्यास दिनुहुन्छ?
अँ, क्यास नै छ म।
हुन्छ, चेन्ज ठ्याक्कै छ कि? आज चान्चु नै बोक्ने बिर्सेँ क्या मैले त, छ्या।
होइन, ठिकै छ, ल 90 रहेछ। Thank you.
ए हो, ल हस् thank you, ल हस् thank you. पैसा त यार पुरै ल अब यस्तो पानी परेको छ, पैसा पनि। ल हस् thank you. ल ल 50को राइड पनि उठिसक्यो होइन। 50को राइड उठ्यो, पानी परिरहेछ। मैले हाई रेट पनि हानेन, 1 किलोमिटर कतिको थियो है। सो म चाहिँ जतिमा उठाएछ त्यतिमै जाँदैछु है त। हजुर मै हो, आउनु। हजुर फेरि यता फर्किने हो? हुन्छ हुन्छ, भयो है, जाउँ है। ल बाटो थाहा छ नि दिदी होइन? बाटो थाहा छ नि तपाईँलाई?
ए थाहा छ।
ल म फोन बन्द गरिदिन्छु क्या हेर्दै।
चोक पुग्ने कि ओह्रालो जाने बाटो छ नि अपार्टमेन्ट जानु।
हजुर। हजुर हजुर।
हो त्यतै जाने हो कि, उकालो बाटो होइन, ओह्रालो।
ए ल
आज त अब कहाँबाट भेटेको भने पानी परेको बेला पठाउ, अरू बेला भेटिँदै भेटिँदैन त।
हो नि,
पानी परेको बेला।
फेरि फर्किने भने त हामी उतै। ल
हजुर।
स्कुल नजाने भनेर रुँदैन रहेछ भनेको के?
त्यो त रुँदैन रुँदैन।
मजाले चुप लाएर जाँदो रहेछ त।
जान्छ, त्यस्तो नजाने भनेर हुँदैन, बिमारी भएको बेला मात्रै हो।
अँ ए आज पानी पऱ्यो ढिलो भयो नजाने मम्मी भनेर रुँदैन नि है?
होइन त। होइन, उसको बाबाले चाहिँ नजा पठाऊ भन्दै हुन्थ्यो।
अँ
तर ऊ त जाने भन्यो।
ए
स्कुलमै रमाइलो हुन्छ घरमा।
हुन त हो, घरमा के गरौँ के गरौँ हुन्छ है।
घरमा भयो भने त मोबाइल मागेको मागै हुन्छ फेरि।
ए
500को खुद्रा खा।
500को खुद्रा त
रुमबाटै लिएर आउनुपर्छ यहाँ मैले अहिले।
हो, म दिन्छु, रोक्नु रोक्नु, म दिन्छु।
अहिले हतारले त्यो नोट भेटेको अनि मात्रै है खुद्रा।
ए यो 100, यो 2 300 भयो है, 400 तपाईँले दिनु पऱ्यो मलाई 500। ल हस्, धन्यवाद है त। ल पानी पनि रोक्यो, अब यसलाई निकालिदिउँ। ल पानी परेर हैरान। 145को राइड पनि उठाएछ है त मेरो। यो चाहिँ छ 6 किलोमिटर पनि थिएन, 5.5, 5.5 किलोमिटरको थियो। हाई रेट हानिदिएको छु, फोन नम्बर पनि दिइरहेको छ, ओके भनिदिन्छु है त। मान्छे लिएर आउने होला नि त, त्यही भएर नि हाई रेट पनि उठाएको होला, ओके भनिदिन्छु। अनि डाइरेक्ट म त्यहाँ जान्छु है त। बल्ल ओ my God, लिन जान त 1 किलोमिटर रहेछ नि त फेरि। यहाँ मलाई बस्न मन लागेन है, म चाहिँ अब अरू नै उता कालधारातिर छ यो नयाँ बजारतिर, त्यहीँतिर एकछिन राइड गर्छु अनि झ्याउ लाग्यो भने घरतिर चलिदिन्छु है त म। हेलो हेलो, म लोकेसनमा आएँ है, तपाईँको नम्बर दिनुभएको थियो मलाई। यो इलाइट किड्स छ नि, इलाइट किड्स जोन छ नि, म ठ्याक्कै त्यहीँ छु। ल
ए हुन्छ।
ल हस्। हजुर हजुर, रातो कालो स्कुटर। ल कहाँ हो फोन यो? उता रहेछ, कालधारा है। ल जाउँ है त। ल अर्को लफडा सुरु भयो क्या फेरि। आमामामा, ट्याक्सीमा हान्दै हिँड्थ्यो। ए हुन्छ हुन्छ छ। ल हुन्छ भयो है। ल thank you. 50को राइड नै उठाएको छ है धोबी चौरबाट। मुनि पुग्दिनँ म त, आऊ।
लोकेसन यहीँ।
लोकेसन ठ्याक्कै एक्ज्याक्ट यहीँ थियो। यो बाटो कहिलेकाहीँ बाटो अलिक कन्फ्युजन हुन्छ क्या, बाटै बाटो छ नि त यहाँ त, यता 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 भएर म्यापै कन्फ्युज भने। ल हामी कहाँ जानुपर्ने ब्रदर यो?
यो ठ्याक्क मरुबाट अलिक तल।
मरु?
प्याखोलबाट छिरौँ।
ए ल, ब्याङ्कै ओपन नहुँदो रहेछ यार, भिपिएन कनेक्ट गऱ्यो भने त।
नेभिलको होला तपाईँको?
अँ मेरो नबिल ब्याङ्कै थियो।
हुँदैन नि, डिटेक्टेड के के देखाउँछ।
ए अँ त्यही भन्छ। अँ हुन्छ त, भयो हुन्छ है। कुलेश्वर? कुलेश्वर त नजाउँ होला।
किन नि?
हजुर छोटो छोटो राइड गरिरहेको छु, नजिक नजिक मात्र।
ए त्यहाँसम्म त नजिक, यो पनि नजिकै हो नि।
अँ अनलाइन म एक्सेप्ट गर्छु है, अनि त्यही भएर।
अनि तपाईँ एकजना त भयो भने अर्को एउटा।
ए हो, ए तनाव रहेछ त। ए
तनाव।
अनलाइन भयो भने चाहिँ म गइदिन्छु होइन। कुलेश्वर है।
कुलेश्वर होइन, कुले यहीँ कुलेश्वर अरे।
हजुर
यहाँ हेर्नुहोस् न, कुलेश्वर रे, कुलेश्वर मात्रै हो भने। म नओर्लिकन हुँदैन क्यारे होइन?
अँ हो नि।
म नओर्लिकन हुँदैन नि। आइज पर्छ हिँडेर जाने, आइज।
ल हस् दिदी, thank you. एउटा यो राइड उठेको छ है त, यो राइड लिएर चाहिँ म घर जान्छु अनि खानसाना खाएर निक्लिन्छ यार।
मम्मीलाई लैदिनु होला होइन?
ए हुन्छ, ठ्याक्क फार्मेसीमै हो?
हजुर।
त्यो फार्मेसीमै हो, चोकमै हो, बस पार्कमै त हो नि होइन?
लोलाङ बस।
हजुर हजुर, हुन्छ हुन्छ।
पुऱ्याइदिनु होला, म हजुरलाई क्यान्सल गरिदिन्छु, म नि फेरि अर्को
हो र, यस्तो गर्नु, क्यान्सल भन्दा नि म यो कम्प्लिट गरिदिइहाल्छु ल।
म फेरि वहाँ पुग्नुपर्छ कि, त्यही भएर।
ए हुन्छ हुन्छ।
यहीँबाट उ गर्नु पऱ्यो नि त मैले।
ए ल हुन्छ हुन्छ। ल अब गर्नु त हुन्छ होला है त। ल जाउँ है त। बल्ल 9वटा पनि राइड मैले कम्प्लिट गर्नु, 30 भनौँ न, 40, अब 12वटा राइड छ है। अनि 12वटा राइड अझै पनि बाँकी छ। र अहिले चाहिँ ठ्याक्क 11 बजेर 17 मिनट गएको छ है त। 11 बजेर 17 मिनट गएको छ। म चाहिँ अब घर जान्छु यार, खानासाना खान्छु, खानासाना खाएरै निक्लिन्छु। म यहाँ घरतिर नै आएको छु है। खानासाना खाएर एकछिनपछि निक्लिन्छु। अझै मैले कम्प्लिट गर्नु पऱ्यो भनेको 13वटा राइड अझै कम्प्लिट गर्नुपर्ने छ। अनि 13वटा 9वटा राइड गरेर चाहिँ मेरो इन्कम कति भयो त यार? इन्कमको कुरा गर्दा चाहिँ अहिलेसम्म चाहिँ जाब 600 कमाइरहेको रहेछ यार। ठ्याक्क 600 कमाइरहेको छु त मैले। तर अब टिप्स गर्दा होइन, टिप्स गर्दा अनि मेरो अफलाइन पनि थियो एउटा 50को कुरा गर्दा चाहिँ 700 चान्चुन कति कति भएको छ है त। ल एकछिनपछि अपडेट गर्छु म, खानासाना खाएर निक्लिहाल्छु, राइड कम्प्लिट गरेर म घर फर्किहाल्छु यार। आज पानी पर्ला जस्तो छ है त। ल अहिले अपडेट गर्छु म। ल गाइस, ठ्याक्कै 1 बजेर 10 मिनट गएको छ है। म चाहिँ घरमा गएर खानासाना खाएर मजाले सुतेर 1 घन्टा जति सुतेर निक्लेछु फेरि राइडको लागि। अब फेरि त्यही हो, सर्ट राइड गर्छु है त। अब प्यासेन्जर हेर्दैछु म, प्यासेन्जर लिइसकेपछि अपडेट गर्छु है त म। ल यो 50को राइड उठाएछ है त मेरो। ल ल चाँडो गर्नु ल, भयो है। ल जाऊ ब्रदर है। ल हस्, thank you. ल हस् ब्रदर हस्। मेरो 50को राइड पनि कम्प्लिट भएको छ है। एउटा राइड पनि उठेको छ र 6 किलोमिटर .6 किलोमिटरको छ है त। तनाव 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 जुला नाम के छ? पासाङ। यही ठाउँभित्र हो भने चाहिँ ठिकै हो है। योभन्दा पासाङ हो चाहिँ त्यो चस्मा लगाएको मान्छे जस्तो लाग्यो मलाई है, चस्मा लगाएको मान्छे जस्तो लाग्यो मलाई है। अब म स्योर छ कि छैन? म स्योर छु है त। ल पासाङ, ल आउनु, बस्नु ल।
हजुर।
फाइका चोक होइन त?
अँ।
ल अब यहाँबाट घुमाउनु त मिल्दैन होला है। परिचय पत्र बनाउनु आउनु भएको थियो क्या हो?
होइन, म लिन चाहिँ आएको।
ए लिन कहाँ, लिन चाहिँ आउनु भएको? ए भइसकेछ?
भइसक्यो।
ए हो र? कहिले बनाउनु भएको थियो? 1 वर्ष अगाडि?
मैले एक वर्ष भयो होला।
ए तपाईँको यस्तो म्यासेज आयो होला नि त होइन?
म्यासेज आयो मेरो।
मेरो नि 1 वर्ष त भइसक्यो, म्यासेजै आएको छैन त यार। कस्तो कार्ड हुँदो रहेछ तपाईँको?
अँ।
अनि ठ्याक्कै 1 वर्ष भयो कि 1 वर्ष कटेपछि?
मेरो एक वर्ष त कटेन खै।
ए नकटै आयो है।
नकटै आयो।
ओहो
म्यासेज त मेरो त 2 महिनापछि आइहालेको थियो।
अँ।
म बाहिरतिर थियो, अनि फेरि त्यहाँबाट
ए आज फ्री भएर आउनु भएको?
आज फ्री भएर आएको।
ए त्यहाँ जाने बेला के गर्नु पर्दो रहेछ त?
त्यहाँ एउटा टोकन दिने रहेछ, टोकन दिने अनि जाने।
अनि मेरो आयो कि आएन भनेर सोध्ने होला है।
अँ।
जानु पर्ला जस्तो छ भन्छ एकचोटि, के थाहा बन्यो कि म्यासेज आएन कि है।
मसँग 1000को मात्रै।
1000को मात्रै छ, दिन्न त। अर्को दिनु तपाईँलाई 125 त है त। ल ल thank you. ल मेरो यो 50को राइड पनि उठेको छ है त। ल बस्नु ल। ल 50को राइड पनि कम्प्लिट। 50। ल हस् धन्यवाद। ल 20 रुपियाँ चाहिँ टिप्स दिनुभयो है। लोकेसन ल्याङ ल्याङ लुङ लुङ भयो भने ठिकै छ, अब के गर्नु त। ल मेरो एउटा 60को राइड भनौँ, 57को राइड छ यो। यो राइड पनि उठेको छ है त। हो मै हो, हजुर हजुर, सञ्जीव होइन त तपाईँ? ल आउनुहोस्। ल धन्यवाद। यो 50को राइड पनि उठेको छ मेरो। अब हो ए ल ल बसाउ। लोकेसन त उता फाउन्डेसन हानेछ नि त, बुझ्यो?
गर्नु ल, म बहिनी लिएर आउँछु, उतै जाने हो।
हो र? म त भ्याउँदिनँ नि ब्रदर यार, म त हिँडिरहनुपर्छ क्या, वेट गर्ने टाइमै छैन भने।
ए 2 मिनट मात्र।
होइन फेरि म अनलाइनमा मात्रै हिँडिरहेको छु, अफलाइन हिँडेको छैन क्या, बुझ्यो? किनकि मेरो यो आज यो कम्प्लिट गर्नै पर्ने छ क्या, त्यही भएर हो। नभए वडा दोरा मलाई ठिक हुन्थ्यो होइन। ल ब्रदर है, ल बिहान पानी परेर घरमा गएर सुत्दिएँ क्या म। फेरि बेलुका पानी पर्ला जस्तो भइरहेछ। 34 भइसक्यो बल्ल। उठाउँछु हेरे यो। भने मैले उठाउँछु भनेर यो टाढा पनि टाढा छ जस्तो। क्रिस होइन ब्रदर? ल आयो है त, ग्लोबल आइएमई ब्याङ्क है। ल यो 65को राइड पनि कम्प्लिट। अब कति राइड गर्न बाँकी त मैले? अब 7 राइड, अब 7 राइड गर्न बाँकी छ है त। 50को आयो। ओहो, जर्डिन इन्द्रमाया मार्ग उठ्नुपर्ने त हो यो। उठ्यो है त। कताबाट जाने ब्रदर हामी? ए हो, ल यसो नेटै चलेन यहाँ, बस बस मामा नेटै चलेन क्या, त्यो तनाव भने। यो कहाँनिर हो रे ब्रदर हामी जानुपर्ने हो? बालोटार हो? ए भन्छ यतैबाट हो त्यो त। ल ल हुन्छ ब्रदर, thank you. ल ल thank you. अब ल तिमी चाहिँ खतरा उडाउँदो रहेछ है।
यो क्यामेरा चल्छ?
चल्छ, चलिरहेछ नि, तिम्रो खिचिरहेछ अहिले। गर्ने यस्तो गर्ने ल हेर है।
ल आयो। Hello guys. Hello. म गाइज खतरा हान्न लाग्छ
ल कसले हान्ने, कसले?
म।
ल कहाँ ऊ त्यहाँबाट चाहिँ उडाएर लिएर आउनु त। ल कतिको उडाउँदो रहेछ हेरौँ त। ल एक्सन। ऊ कसले सक्नु त भने कहाँसम्म पुग्दो रहेछ यार। ल उसले क्या गर्दो रहेछ, यहाँबाट त्यहाँसम्म लग्दै यार।
उयो अन्त खतरा हान्ने बिग्रिसक्छ त।
हो र?
नयाँ हो त यहाँ।
हुन्छ त है।
यसले त्यति सक्छ।
ठिकै हान्दो रहेछ उसले। आऊ अर्को 85को राइड उठेको छ है त। ल है त ब्रदर, ल ल यो नवोदितको नि उठेको छ है यो। हेलो हेलो, भन्नु त।
हेलो ब्रो, सुन्नु न, हामीले ट्याक्सी गर्नुपर्ने, बाइक अर्डर भएछ, क्यान्सल गरिदिन्छ है, माइन्ड नगर्ने।
ए ल ल ल ल ल छिटो गर्नु ल।
त्यही भएर कल गरिहालेको।
ए ल ल ल ल ट्याक्सी भनेको बाइक बुक गरेछ फेरि हेत्तेरिका। ल ठिकै छ, यो राइड घाटामै थिएँ म है, पैसा पनि सकिसकेको छ इनड्राइभमा, पैसा नि हाल्नु पऱ्यो अब। ल एउटा 50को राइड उठ्यो बल्ल बल्ल बल्ल। यो बालुवाखानीमा चाहिँ मैले राइडै पाइनँ यार, किन यस्तो भएको यहाँनिर यार। आमामा, अरू अरू लङ राइडहरू त थियो होइन, म चाहिँ सायद सर्ट राइडलाई नै फोकस गरेर होला कि होइन, मैले राइड नै नपाएँ क्या। कुरेँ होला म यार, धेरै कुरेँ यता यार। बल्ल बल्ल एउटा उठाएको छ है, अब त्यो लिएर जान्छु। अझै 4 राइड कम्प्लिट गर्नु छ भनेको, बिहानै कम्प्लिट हानिदिनु पर्ने रहेछ, इभिनिङतिर चाहिँ अलिक गाह्रो हुँदो रहेछ है। यो बालुवाखानीतिर चाहिँ अब यो 3-4 बजीतिर, 4-5 बजीतिर चाहिँ नआउँदै ठिक हुँदो जस्तो लाग्यो मलाई यार। मैले उनी पाइनँ, राइडै पाइनँ यहाँतिर, खासै राइडै देखेन मैले। अब त्यो ठाउँ अगतिलो भएर हो कि के हो होइन, अनि त्यही भएर म भएको ठाउँबाट चाहिँ राइड लागेन। सो म चाहिँ ठाउँ सार्दै ठाउँ सार्दै ठाउँ सार्दै हिँड्दा हिँड्दा एउटा बल्ल राइड उठाएको छु। अब त्यो कम्प्लिट गरेपछि अझै 3 राइड बाँकी हुन्छ यार। ल ठिकै छ, यतै रहेछ नभन्दै। हामी जाने कताबाट ब्रदर? यतैबाट हो? ए बहिनी पो हो। ल
मैले एउटा त्यो बिर्सेँ।
के बिर्स्यो तिमीले?
एकैछिन बिर्सेँ, जान मिल्छ दाइ?
जाउँ जाउँ।
मेरो डकुमेन्ट नै बिर्सेँ क्या मैले। दाइ हेर्नु म।
अनि राइड क्यान्सल नगर है। ए ल ल हुन्छ। ए ल ल ल ल thank you. जुन ठाउँबाट बाहिर निक्ल्यौँ भनेको म त्यही ठाउँमा घुमी फेरि यहीँ आइपुगेँ क्या। लु 85 भएको 80 देऊ न। ल रोक ल ब्रदर है त। ल thank you यार ब्रदर। ल है त। ल यार 40 राइड चाहिँ कम्प्लिट भयो, अझै 2 राइड हान्नु छ यार। छ्या, यस्तो दुःख पाएँ नि मैले यार। अस्ति मैले राइड गरेदेखि पेट्रोलै हालेको थिएन क्या, पेट्रोल हालेको थिएन, अनि पेट्रोलै सकेला जस्तो घ्याचा घ्याचाक हुन थाल्यो क्या। अनि त्यसपछि पेट्रोल हाल्न गएको, पेट्रोल पम्प पनि बाखा बन्द भयो, बन्द त होइन सकेर बसिरहेको रहेछ क्या पेट्रोल पनि।
अनि पेट्रोल सक्यो छैन भन्यो, त्यहाँबाट फेरि अनि एक किलोमिटर होला निलो पुलनिर धन्न त्यहाँ चाहिँ पेट्रोल रहेछ यार। धन्न त्यहाँनिरको गेटैमै गएर पेट्रोल सकिरहेको क्या। अनि एकछिन एकछिन घचारेँ, अनि त्यसपछि पेट्रोल सेट्रोल हालेँ। यस्तो रेकर्ड होला भनेको त रेकर्डै नरहेछ यार, रेकर्डै नरहेछ। अनि त्यही हो गाइस, क्लिप चाहिँ भिडियो चाहिँ रेकर्ड चार्जै सकेर भिडियो रेकर्ड नभएको रहेछ। अनि फेरि अहिले ब्याट्री चेन्ज गरेर रेकर्ड गरेको। अनि त्यही हो गाइस, अझै दुई राइड बाँकी छ है। अब एक राइड चाहिँ अब हान्छु कि दुई राइड त अब कसरी भ्याउनु त म अझै यार। कस्तो बिहानै राइड कम्प्लिट हान्नुपर्ने रहेछ, यस्तो राइडै नपाएको क्या यहाँतिर त यार। नेटै चलेको छैन फेरि यार, चार्ज पनि छैन अब। यहाँ फेरि झाँक्रीले ढ्याङ्ग्रो ठटाइरहेको रहेछ यार। ल एउटा घाँटै खाएर राइड हान्दै बल्ल उठायो यार, राइडै छैन त यहाँ कपनतिर त यार। के है लोकेसनमा? ए ल ल बस्नु ल।
धेरै भयो।
यता यता खोलाबाट होइन?
हजुर,
ए कहाँनिर हो ठ्याक्कै? यो बसन्तपुर पछाडि हो क्या है?
अगाडि चाहिँ हो दाइ।
अगाडि चाहिँ हो, अगाडि कहाँ?
शालिग चोक छ नि, शालिग भएको छ नि।
ए विशाल बजारनिरै हो?
बजार। हजुर।
ए ए हुन्छ हुन्छ, 5 दिनसम्म हुन्छ।
5 दिन।
अँ अब अझ 2-3 दिनपछि एकदम प्याक हुन्छ होला, अहिले त छैन।
हजुर, ऊ दसैँको ऊ भएर।
हजुर हजुर, अँ त्यो पनि हो, प्लस त्यो इन्द्रभित्र खै यो इन्द्र जात्रा सात्राले गर्दा होला, भित्र के होला।
ए अन्त अति प्याक थियो हिजो त, राख्न खुट्टा राख्ने ठाउँ।
अँ अब भोलि पर्सि कहिले प्याक हुन्छ झन्।
लास्ट।
हजुर हजुर, अँ लास्ट हो नि त। अब क्यास गर्नुहुन्छ कि अनलाइन गर्नुहुन्छ त?
क्यास।
क्यास गर्नुहुन्छ?
क्यासै गरौँ होइन?
हुन्छ हुन्छ, 12 112।
112 है।
हजुर हजुर।
115 काट्नु न।
ए ल हस्, 15 भनेपछि तपाईँलाई दिनु पऱ्यो मैले 35। Thank you है। ल अनमोल होइन त? ए ल हौ, बाटो पुरै ब्लक रहेछ नि यार। यो त्यहाँ पुरै त्यो गणेश मन्दिरमा नि बन्द गर्दै रहेछ क्या, विशाल बजार पनि बन्द गरिदिएर। ल आउनु त, ल जाउँ है त वनस्थली है दिदी। आइया बिरालोहरू है। अँ
मैले जाउँला।
ल हस्, धन्यवाद। भयो है दिदी, भयो है। ल म नि घर जान्छु अब, आज धेरै कुदाइएछ। ल है त, ल हस्। फाइनली आइया एचिभमेन्ट कम्प्लिट भयो यार। छ्या टाउको दुख्यो यार। ठ्याक्क कमाएको भने आज 1428 छ होइन, अनि अफलाइन सफलाइन गर्दा के के गर्दाखेरि 1500 चाहिँ मेरो हातमा छ है त। अनि त्यही हो गाइज, अनि एचिभमेन्ट पनि कम्प्लिट भयो। के भन्दैछ यहाँनिर यो इन्सपायर अस रे होइन, जस 42वटा गाह्रै भयो यार, आज राइडै पाएन यार, के हो यार। छ्या सर्ट राइडै पाएन। म त्यो बालुवाखानीतिर गएर हो कि कपन साइडतिर होइन, राइडै पाएन यार मैले त्यो ठाउँतिर। प्लस आजको दिनमा म किन यस्तो लेट भयो भन्दाखेरि चाहिँ मैले त अस्ति त 6 घन्टामा भ्याइदिएको थिएँ नि त, अहिले चाहिँ किन लेट भयो भन्दाखेरि चाहिँ एकदम धेरै कुरा आयो क्या मलाई प्यासेन्जरहरूले हुन्छ नि, सर्ट राइड भए पनि एकदम धेरै कुरा आयो क्या, त्यस कारणले गर्दाखेरि चाहिँ एकदम लेट भयो क्या। बिहानै मैले अब बिहानै गरिरहेको भए राम्रो हुन्थ्यो, मैले भ्याउँथ्यो होइन, तर बिहान म घरमा आएर 11 बजीतिर घरमा आएर खानसाना खाएर म गएँ क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ फेरि गए त हुन्थ्यो नि, म ढिलो निक्लेँ क्या 1 बजीतिर, त्यस्तै 1 बजेर 10 मिनटै गएको थियो होला यार, घरबाट निक्लेँ 1:10 भयो होइन। अनि त्यही भएर राइड कम्प्लिट गर्न क्या गाह्रो भयो यार। कति बज्यो अहिले? 7 बजिसक्यो, अनि 7 बजेर 8 बज्नु लागिसक्यो अहिले चाहिँ। अनि ठ्याक्कै 7:46 भएको छ होइन, 45 भयो, 7:45 भयो, 8 बज्नु लागिसक्यो। अब म घर पुग्दा के गर्दा 8 बज्छ। अनि त्यही हो गाइस है त, भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस् है त। भन्दै म बिदा चाहन्छु गाइस, बाई बाई। ल फेरि भोलि भेटौँ ल।